ओ बुनु, यहाँ आऊ, यहाँ आऊ, यहाँ।
अनुभव हजुरहरूसँग जागिर हामीसँग ल्याउनुहोस्।
पक्का हो?
अफिसको नम्बर छ त्यहाँ फोन गर्नु है।
पक्का हो जागिर?
पक्का हो, पक्का।
सूचना सूचना सूचना, जागिर खाने मान्छे चाहियो, म छु त। अनुभव त कति छ। हजुर नमस्ते सर। ए जागिर खाने मान्छे खोज्नु भएको रहेछ। ए हस् सर हस्, म आएरै भेट्छु नि। जागिर पाइयो। जागिर खान्छु भनेको त्यो नि उत्तानो पर्यो होइन। मैले जागिर खानु पर्ने, तिनीहरूलाई पैसा दिनुपर्ने। मसँग पैसा भयो भने म आफै किन जागिर खान्छु तिनीहरूको? मलाङहरू यार, कुरा गर्नु पनि हुन्छ नि तरिका। वाइगात जागिर क्यान्सल, म खान्छु जागिर। मेरो अनुहार हेर्दा जागिर खान देखिन्छ? जागिर खान खाना जागिर। अब के गर्ने? अहिले त जो पनि भाइरल, त्यो पनि भाइरल, त्यो पनि भाइरल, जो पनि भाइरल भइरहेछ। अब भाइरल भयो एलिस राईले चुरोटले क्यान्सर हुन्छ भन्ने थाहा छैन भनेर मान्छेलाई कुटेर भाइरल पारे। अब सिधै मान्छेलाई के के गरिन्छ। ल, चुरोटले क्यान्सर हुन्छ थाहा छ थाहा छैन? हँ? किन चुरोट खा? ठिक छ, ल।
ढुङ्गा खोज्दा देउतै मिल्यो ल, यसलाई त पक्का भाइरल हुन्छ ल। ल। ढुङ्गा खोज्दा देउतै मिल्यो, अब त पक्का भाइरल। ढुङ्गा खोज्दा देउतै मिल्यो, अब त पक्का भाइरल।
चुरोटले क्यान्सर हुन्छ भन्ने थाहा छ थाहा छैन? हँ? थाहा छ थाहा छैन? थाहा छ थाहा छैन?
थाहा छ।
हो, थाहा छ भने किन खाएको? हँ? थाहा छ थाहा छैन? हँ? थाहा छ थाहा छैन?
थाहा छ कि चुरोट खाँदा मान्छेलाई क्यान्सर लाग्छ भने नखाँदा आज मान्छे हस्पिटल पुग्न सक्छ। तैँले यस्तो कुरा काइतेलाई नसिकाएकै राम्रो, बुझिस्? काइतेलाई सिकाउँछ।
कहाँ कहाँबाट आउँछ यार, टेन्सन भएर होला यहाँ। अझ यहाँ त।
साला यो चुरोटेहरूलाई मार्न सजिलो, यो चुरोट छुटाउनु साह्रै गाह्रो। त्यो चुरोटेले झन्डै मार्यो। धन्न मोबाइल चाहिँ फुटाइदिएनछ।
सुन साइले साइले परदेशबाट माउ।
अशोक दर्जी रोडमा गीत गाएर अनि म पनि गीत गाएर आउने हो। क्या चुरोटेहरूलाई छुटाउँछु। स्योर। ल अब बस्यो केटो, अब छोरो बस्यो। अब रोडमा बसेर गीत गाइन्छ, सिधै भाइरस। यसपालि सिधै भाइरल, सिधै भाइरल। मान्छे भाइरल हुने मान्छे यार, गोदाइ खाएर भाइरल। साइली साइली परदेशबाट मामला चुन साइली साइली 40 कटेसी रमला सुन साइली साइली निधारमा नाम्लो परियो चाइली पापीको ख्यालमा परियो सुन साइली साइली 40 कटेसी सुन साइली साइली 40 कटेसी रमाला रमाला। होइन, यो गीत गाएर भाइरल नभए पनि धनी चाहिँ हुने रहेछ। साइली साइली 40 कटेसी रमाला।
ल कपाल पनि जिङ्ग्रिङ्गै छ हौ, खुट्टा नि ठिङ्ग्रिङ्गै छ तँलाई। अनि त चाहिँ गीत गाउने मान्छेलाई छैन यहाँ। बस्छस् तँलाई अल्छे, तँलाई ठग। सुन्नुहोस् त, सुन्नुहोस् त, यसले तपाईँलाई ठगिरहेको छ, आउनु यसलाई, यसको यो।
भाइरल भइएला, पैसा कमाइएला भनेको गाइदिए चाहिँ पक्का। होइन, झक्कर थापा, त्यो पातली अर्को झक्कर थापा 2, त्यो सुनिल छिदाल, अशोक दर्जी गीत गाएरै भाइरल भयो त। मैले चाहिँ अब गीत गाउनु बस्दा गोदाइ मात्रै। होइन कि यो मेरो भाग्यमै लेखेको छैन। अरू आइडिया छैन। मोबाइल यो युट्युबमा हेरेको कुरा पनि कति। ल आफ्नै ऐना देखिया रहेछ। ल टिकटक बनाएरै भाइरल भइरहेको रहेछ। जब चुरोट खानेलाई गोदेर बाटोमा बसेर गीत गाएर हुन्छ। अब टिकटक त मलाई पनि बनाउन आउँछ नि, मलाई कम थाने, मलाई बनाउन आउँछ टिकटक। खतरा बनाउँछु यिनीहरू भनेर टिकटक जित्छु भाइरल पक्का। ल छैन, अब टिकटक गीत गाउँछु म, टिकटक बनाउने हो। राजेश हमालकै डायलगमा हालिदिने हो।
साथीको लागि हात सलाम छ, दुश्मनको लागि हात फलाम फलाम। अब भाइरल भाइरल सिधै, अब भाइरल लेख्ने होइन। यो टिकटकमा राजेश हमालको डाइलग गरेर त्यत्रो मजाले गरे, यत्रो बेर भइसक्यो न कुनै पत्रकार इन्टरभ्यू लिन आउँछ न मोबाइलमा फोनै आउँछ भने। ए तेरिका गर्ने के भाइरल? म पनि भाइरल हुनुलाई त मान्छेलाई देखाउनु परेन, मान्छेले देखेपछि पनि भाइरल हुन्छ। अब मान्छेलाई देखाइन्छ, चोक चोकमा देखाउँछु, एक एक जनालाई देखाउँछु। यत्रो राजेश हमाललाई गरेको छ यार मान्छे यार, त्यसै हुन्छ। टिकटक अङ्कल भाइरल हुनुपर्ने म टिकटक। दिदी को हुनुहुन्छ पसलमा? भाइरल मान्छे आइसकेको छ। टिकटक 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 हेर्नु टिकटक बनाउनु त कता टिकटक यहाँ
के भयो?
टिकटक
के भयो?
टिकटक
के को टिकटक? मान्छेलाई कत्रो काम छ, के को टिकटक?
भाइरल हुनु पर्यो क्या यहाँ?
पर्दैन बाहिर जा। मान्छेलाई यति यति फेरि हेर न, फेरि आएको किन काम गर्यो यस्तो फेरि।
टिकटक। ओहो मैले टिकटक बनाएको छु यहाँ, भाइरल हुनु छ मलाई। टिकटक हेर्नु न,
हेर भाइ, म हतारमा छु है, मेरो मम्मी हस्पिटलमा बिरामी हुन्छ, त्यही भएर आज हुँदैन ल।
टिकटक टिकटक अस्तिदेखि बनाएको टिकटक टिकटक हेर्नु न,
यसलाई हल्ला नगर्नु न, हामीलाई हतार छ हौ,
टिकटक हेरेर जाऊँ न त।
ओइ बढी बढी ल्याङ ल्याङ नगर त, हामीलाई हतार।
टिकटक टिकटक टिकटक।
हतार छ हौ, मम्मी बिरामी हुनुहुन्छ। बाहिर बाहिर ला ला
अघिदेखि ल्याङ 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 नगर भनेको साला कति ल्याङ ल्याङ गरेको। लु भाइरल।
बाहिर बाहिर।
अब म पनि समाजसेवा गर्छु, धुर्मु सुन्दरीले जस्तै घर घर ठडाइदिन्छु नि। तर यो समाजसेवा गर्नलाई नि पैसा चाहियो, छैन। कक्षा 10 मा पढ्दा सरले राम्रो काममा मिहिनेत गर्नुपर्छ भन्नुहुन्थ्यो, मिहिनेत गर्ने हो नि, दुःख नगरी कहाँ हुन्छ। अब समाजसेवा गरिन्छ, अब समाजसेवा। गीत गाएर भाइरल हुन्छु भने त्यो पनि भएन, टिकटक गरेर भन्यो चुरोट खानेहरूलाई त नसकिने बा नसकिने। अब गरौँ चाहिँ के?
समाज सेवा त गर्ने भनियो, अब दिएर समाज सेवा गर्नु छैन, आफूलाई कसले देला जस्तो भएर बेला। अब यो फोहोरहरू टिपेर समाज सेवा हुन्छ ल। अब समाज सेवा गर्ने, ल समाज सेवा गर्ने म। ल मैले समाज सेवा गर्दैछु यहाँ, आउनु हेर्नु, मलाई फोटो खिच्नु ल। फोहोर टिपेर समाज सेवा, सेवा सेवा फोटो खिच्नु ल।
चोर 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 चोर।
होइन, यो फोहोर फालिरहेको कागज टिप्दा पनि कहिलेदेखि चोर भइन थाल्यो। आया, अब मलाई भाइरल साइरल हुनु परेको छैन, न समाज सेवा गर्नु परेको छ, न गीत गाउनु म हुन्न। अब मलाई हुनु छैन भाइरल।
ओहो, उहाँ त विश्वको सबैभन्दा धेरै कुटाई खाएर चर्चा गर्नु।
के अरे? यता यता
सेल्फी दाइ, सेल्फी
सेल्फी। अर्को नि अर्को। Auto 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 auto. खुसी खुसी खुसी।
सेल्फी हाल्नु न, सेल्फी।
यता यता अर्को नि। अटोग्राफ दिनु, अटोग्राफ अटोग्राफ। अटो अर्को नि सेल्फी। अटो चाहिँ दिनु न। हाँस्नु न, हाँस्नु। अर्को सेल्फी लिउँ।
दाइ किन रुनु भयो?
किन रोइरहनु ल? यस्तो खुसीको छेड, खुसीको आँसु, खुसीको आमामामा, खुसीको आँसु फ्याँक्न नसकेको।
ल के भयो? के भयो? ल दाइ यो चाहिँ लास्ट सेल्फी है। एकदमै खुसी आज।
खुसी आमामा खुसीले।
आदरणीय दर्शक महानुभाव नमस्कार। नराखौँ रिस राग, नराखौँ पीडा, खोलौँ रहस्य, बोलौँ सिधा। आदरणीय दर्शक महानुभाव, यहाँलाई फेरि पनि स्वागत छ। तपाईँले यतिखेर हेर्दै हुनुहुन्छ तहल्का टिभी। आदरणीय दर्शक महानुभाव, यहाँलाई आज पनि कार्यक्रममा स्वागत छ। तहल्का टिभी हेरेर बस्दै हुनुहुन्छ तपाईँले यतिखेर। हामी सधैँ यस तहल्का टिभीमा यहाँहरूलाई गाउँ समाजमा घट्ने तिखो प्रहार सँगसँगै गाउँ समाजमा घट्ने विभिन्न कुरीति विसङ्गतिको तिखो प्रहार लिएर आउने गरेका छौँ। त्यसैले आज हामी यस्तो प्रस्तुत लिएर आउँदैछौँ, यस्तो व्यक्तिलाई यहाँहरूमा चिनाउन चाहँदैछौँ कि धेरै नै नेट इन्टरनेट चलाउने साथीहरूले, दर्शक महानुभावहरूले हेरिसक्नु भएको छ, जसको फोटो हरेक भित्ता भित्तामा छ, हरेक सामाजिक सञ्जालहरूमा जसको भिडियो अपलोड भइसकेको छ, अहिले भाइरल रूपमा चिनिराख्नु भएको छ, जो हुनुहुन्छ भीमबहादुरजी। तपाईँलाई म उहाँको परिचय गर्न चाहन्छु। भीमबहादुरजी, यहाँलाई नमस्कार।
म त फेरि हान्नु लाग्नु भनेर नमस्कार।
आरामै हुनुहुन्छ? तपाईँले हजारौँ व्यक्तिको कुटाइ खाएर चाहिँ आज भाइरल हुनुभयो, यहाँलाई कस्तो महसुस हुँदैछ?
अब महसुस चाहिँ नहुने रहेछ, त्यस कुटै खाँदा दुख्ने चाहिँ धेरै रहेछ।
तपाईँले यो भाइरल बन्नुभन्दा अगाडि के के काम गर्नुभयो?
भाइरल बन्नुभन्दा अगाडि म एउटा जागिर खोजिदिने अफिसमा गएको थिएँ। अनि त्यहाँ अहिले कुरा गर्दा चाहिँ जागिर खोजिदिने अफिस रहेछ। अनि उहाँहरूले चाहिँ फर्म भर्नुको लागि 5-6 हजार पैसा माग्ने कुरा गर्नुभयो। अनि त्यहाँ गइसकेपछि अनि मलाई चाहिँ आए युट्युब हेर्दा चाहिँ सामाजिक सञ्जाल त्यो भन्छ, युट्युब हेर्दा चाहिँ प्र्याङ्क भिडियो गरेर अनि युट्युबबाट चाहिँ भाइरल हुने भन्ने अनि पैसा पाइन्छ कि भनेर भाइरल गर्नु खोजेको, कुटाइ खाइयो।
कुटाइ खानुभयो, तर आज कुटाइ खाएर नि भाइरल हुनुभएको छ तपाईँ।
हजुर, अब अलिअलि भन्छन् तर मैले हार मानिसकेको थिएँ। जे होस् हार चाहिँ नमान्नु पर्ने रहेछ, मैले हार मानिसकेको थिएँ। आज
तपाईँ चाहिँ अहिले जति पनि टिकटकमा भन्छन्, कोही गीत गाएर कोही टिकटक गरेर भाइरल भएको छन्, उहाँहरू साथीहरूलाई चाहिँ तपाईँ कस्तो चाहिँ एउटा सुझाव सल्लाह दिन चाहनुहुन्छ तपाईँ आज भाइरल भइराख्दाखेरि?
अब भाइरल भइराख्दा के भन्छु भने म जस्तै कुटाइ नखानुहोस्, म जस्तोहरूलाई चाहिँ कुट्नुहोस् भन्छु। अब भाइरल हुनु मन छ भने चाहिँ मसँग कुरा गर्नुहोस्।
तपाईँले कस्तो कस्तो आरोप सहनुभयो त त्यो भाइरल हुने क्रममा?
आरो मैले त्यस्तै टिकटक बनाउँदाखेरि घोक्राइ मन्टाइ गर्नुभयो, पुलबाट फाल्नुभयो। अनि समाजसेवा गर्छु भनेर कागज टिप्दै थिएँ, मलाई चोर भनेर कुटियो। अब त्यस्तै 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 नै भयो।
तपाईँ आफू एउटा भाइरल हुनका लागि, देशमा चिनिनको लागि चाहिँ तपाईँ एउटा चोरी काण्डमा पनि मुसिन तयार हुनुभयो, त्यस्तो दुःख पनि भोग्नुभयो तपाईँले, एउटा चोरी काण्ड पनि तपाईँमा एउटा चोरको पनि आरोप लागे, अनि र पनि आज तपाईँ भाइरलको रूपमा चिन्नु भएको छ।
हजुर।
तपाईँको एउटा यो तपाईँको जुन एउटा आँखामा अलिकति आँसु छ भने ओठमा हाँसो छ, आज यो दर्शकलाई बताइदिनुहोस् न त, तपाईँ यो सब आखिर भाइरल हुनुको कारण के हो?
नमस्ते, मेरो देश विदेशमा रहनुभएका दाजुभाइ दिदी बहिनी तथा आमा बुबाहरूलाई सबैलाई नमस्ते। माया गरेर सामाजिक सञ्जालमा अब भाइरल बनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्छु।
हस्, धन्यवाद। आगामी दिनहरूमा पनि तपाईँहरूमा यस्तै नै भाइरल व्यक्तिहरू र विभिन्न घोषपेश तथा तहलकाहरू लिएर आउने बाचाका साथ आजलाई मैले के पनि बिदा चाहन्छु। हस् त, नमस्ते।
नमस्ते।
ए पख्नुहोस् न भाइ, सकेको छैन, आउनुहोस् न भीमबहादुरजी।